विभिन्न सहकारीको रकम गोर्खा मिडियामा ल्याएर अपचलन गरेको आरोपमा करिब 2 महिनादेखि प्रहरी हिरासतमा रहेका रासोपा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेमाथि कंग्रेस एमालेको सत्ताले राजनीतिक प्रतिशोध साधेको विषय थप प्रश्न हुँदै गएको छ। सहकारी ठगीमा संलग्न रहेको भन्दै मिथ्या आरोपमा पक्राउ गरिएको भए पनि लामिछाने सहकारीको वास्तविक ऋणी, बचतकर्ता वा सञ्चालक नभएको भन्ने त संसदीय विशेष छानबिन समितिले नै स्पष्ट पारिसकेको कुरा हो। विभिन्न सहकारीको रकम गोर्खा मिडियामा ल्याउने प्रमुख भूमिका ती सहकारीका सञ्चालक समेत रहेका जीवी राईको देखिएको भन्दै समितिले प्रतिवेदनमा स्पष्ट उल्लेख हुँदा पनि राईलाई पक्राउ नगरेर सरकारले सहकारी पीडितहरूका मागप्रति बेवास्ता गरिरहेको छ। तर राजनीतिक प्रतिशोधका आधारमा रवि लामिछानेलाई हिरासतमा राखेर रातारात विभिन्न जिल्ला डुलाउँदै दुःख दिइरहेको रासोपाका नेताहरूले बताएका छन्। उनले तत्कालीन गोर्खा मिडियाको प्रबन्ध निर्देशकको हैसियतमा कम्पनीमा आएको रकम खर्च गर्न चेक काटेकै भरमा यति लामो समय हिरासतमा राखेर म्याद थप्ने काम राज्यले गरिरहेको उनीहरू बताउँछन्। गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ गरेर कास्की प्रहरीको हिरासतमा राखिएका लामिछानेलाई कास्की, पर्सा, काठमाडौँ र चितवन जिल्ला अदालतमा समेत उपस्थित गराएर बयान लिइएको छ। काठमाडौँबाट चितवन लगिएका लामिछानेलाई त्यहाँ बयान सकेर राति आराम समेत गर्न नदिई रातारात पोखरा लगिएपछि रासोपा नेताहरूले मानव अधिकारवादी संस्थाहरूको ध्यान आकर्षण गराएका छन्। थुनुवाको अधिकार हनन हुने गरी न्यूनतम मानवीय मर्यादा समेत नराखेर रविलाई प्रहरी प्रशासनले दुःख दिने काम गरिरहेको उनीहरूको आरोप छ। यसैबीच नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि रविलाई राजनीतिक प्रतिशोध साधेर अनावश्यक दुःख दिने काम भइरहेको बताएका छन्। शुक्रबार बिहान डाक्टर भट्टराईले कास्की प्रहरीको हिरासतमै पुगेर लामिछानेलाई भेटेका थिए। भेटपछि सञ्चारकर्मीसँग संक्षिप्त कुरा गर्दै उनले लामिछानेलाई अस्वाभाविक रूपमा दुःख दिने काम भइरहेको र यो अन्यायपूर्ण रहेको बताएका हुन्। आफूहरूले नयाँ शक्तिको अभियान सुरु गरेपछि थप नयाँ राजनीतिक शक्तिहरूको उदय भइरहेको र नयाँ शक्तिकै सशक्त धारको प्रतिनिधित्व गर्ने व्यक्तिको रूपमा आफूले रविलाई चिनेको उनको भनाइ थियो। सहकारीको रकम अपचलन गर्नेहरू प्राय सरकारमा रहने ठूला राजनीतिक दलहरूकै वरपर संरक्षणमा रहेको बताउँदै भट्टराईले रविमाथि प्रतिशोध साधेकै आभास भएको बताए। उनले त्यही कारण रासोपाको मागप्रति एकबद्धता जनाउँदै आफू रविलाई भेट्न पुगेको बताए। सहकारी पीडितहरूलाई न्याय दिनुपर्ने कामबाट सरकार विमुख भएर मुद्दालाई विषयान्तर गर्ने काम गरिरहेको उनको भनाइ छ।
सहकारी सम्बन्धी जुन समस्या छ त्यो फेरि त्यसको जरो धेरै फैलिया छ। जसले अहिले जो सत्तामा पटक पटक रहे गत 30 वर्षदेखि पालै पालो मुख्यतः तीन दलका तीनटा नेताहरू सत्तामा बसिरहेका छन्, तिनकै वरिपरि नै बढी अपचलन भइरहेछ। त्यसैले त्यसको समस्या हल नगर्ने हो भने र पचासौँ लाख साना बचतकर्ताहरू मर्कामा परेका छन्, त्यसले तिनको समाधान हुनु पर्यो। अहिले यो कुरालाई अल्झाइराख्ने र त्यसलाई विषयान्तर हुने त होइन, त्यो कानुनले आफ्नो बाटो लियोस्। अब हामीले चाहिँ कानुन संविधानलाई मान्नुपर्छ, तर त्यसको बहानामा यतापट्टि राजनीतिक प्रतिशोध लिने, उतापट्टि जो पीडित चाहिँ सहकारी पीडित हो उनीहरूको पनि समस्या हल नहुने गर्दाखेरि त यिनै जुन तिनवटा टाउकाहरू हुन् तिनले त जनतालाई पनि ठग्ने र मान्छेलाई चाहिँ आफ्ना प्रतिस्पर्धीलाई पनि तर्साउने र देशलाई बर्बादीतिर लान्छन् कि भन्ने चिन्ता चाहिँ हो।
वास्तविक सहकारी ठगहरूलाई सरकारमै संलग्न दलका मान्छेहरूले कि भगाएको छ या संरक्षण गरिरहेको छ। दैनिक महिनौसम्म सहकारी पीडितहरूले न्यायको आवाज उठाइरहँदा पनि जीवी राई जस्ता सहकारी ठगीमा संलग्न व्यक्तिलाई पक्राउ गर्न नसकेको र थनराज गुरुङ जस्ता आरोपित नेतामाथि अनुसन्धानसम्म नगरेको आरोप सरकारमाथि लागेको छ। तर एकहोरो रवि लामिछाने नै सहकारी ठग हो भन्ने जसरी सत्ता गठबन्धनद्वारा प्रचार भइरहेको मात्रै छैन, सिलसिलेवार विभिन्न जिल्लामा पूरक जाहेरी दर्ता गराएर जिल्ला घुमाउने र हिरासतको म्याद थपेर दुःख दिने काम समेत भइरहेको भन्दै रासोपाले आन्दोलन समेत जारी राखेको छ। पछिल्लो समय रासोपा सभापति लामिछाने र पूर्व डीआईजी छविलाल जोशी विरुद्ध पर्सा जिल्लाबाट पनि पक्राउ पुर्जी जारी गरिएको छ। सानो पाइला सहकारीको रकम अपचलन गरेको कसुरमा उनीहरू विरुद्ध प्रहरीले अनुसन्धान गरिरहेको छ, तर त्यसमा पनि जीवी राई नै मुख्य रूपमा जोडिएका छन्। जीवी समूहले सञ्चालन गरेका 5 सहकारीबाट करोडौं रकम गोर्खा मिडियामा गएको अनुसन्धानबाट खुले पनि जीवीलाई नै पक्राउ गर्न सरकार असफल भएको छ। विदेश फरार भएका राईलाई पक्राउ नगरेसम्म उनी जोडिएका विभिन्न सहकारीका पीडितहरूले न्याय पाउने समेत देखिँदैन।